दृश्य नम्बर 1, यो नयाँ बानेश्वर। एक पैदल यात्री हतार हतार जेब्रा क्रस भन्दा बाहिरबाट बाटो क्रस गर्छ अनि उनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिन्छ। ट्राफिक प्रहरीको फन्दामा परेका ती व्यक्ति बिन्ती गर्दै थिए, सिभिल अस्पतालमा बिरामी भेट्न जाँदैछु, गल्ती भयो, कृपया छोडिदिनुहोस्। पक्राउ परेका व्यक्तिले या त 200 रुपैयाँ तिर्नु पर्थ्यो या त 3 घण्टा ट्राफिक प्रहरीकै नियन्त्रणमा बस्नु पर्थ्यो। उनी भन्दै थिए, अहिले मसँग 200 रुपैयाँ छैन, तत्काल अस्पताल पुग्नु पर्नेछ, कि मलाई छोडिदिनुहोस् कि नजिकै बैंकको एटिएमबाट पैसा झिकेर जरिवाना तिर्छु। तर ट्राफिक प्रहरीले उनको कुरा मानेन। दृश्य नम्बर 2, यहाँ एक ट्राफिक प्रहरी छन्। उनको नजिकैबाट मानिसहरू धमाधम बाटोको पारीतर्फ जाँदैछन्, तर यहाँ रहेका ट्राफिक प्रहरी कसैलाई केही भन्दैनन्। जब पैदल यात्रु बीच सडकमा पुग्छन् त्यसपछि अर्का ट्राफिक प्रहरी दौडेर उनलाई समात्न पुग्छन्, कुनै ठुलै अपराधी समाते जस्तो गरी।
पैसा 100 रुपियाँ मात्रै छ मसँग, त्यो पनि दिन लायक तयार थियो, तर अब 100 रुपियाँ मान्दैन, त्यही भएर म चुप लागेको छु।
दृश्य नम्बर 3, अर्का एकजना विद्यार्थी पनि जथाभावी बाटो काटेको आरोपमा ट्राफिक प्रहरीको नियन्त्रणमा परे।
अब यहाँनिरबाट म यहाँ जेब्रा क्रसिङ छ नि होइन, त्यहाँनिर त्यो लाइनबाट जाँदै थिएँ, किनकि यहाँबाट जानु पर्ने त्यो लाइनबाट जाँदै थिएँ। भाइ कता भन्दै थियो होइन, मैले त अब यता काट यता काट भन्न खोजेको होला भन्छ नि, तर डाइरेक्ट लगाएर उहाँनिर डाइरेक्ट जरिवाना तिरेँ। कतिखेर को मान्छे चाहिँ त्यहाँनिर नजिक गल्ती गर्न आउँछ होइन, पैसा खाउँ, यही छ कि दादागिरी भएकै हो। हाम्रो पनि हुन्छ नि त। अनि अहिले पाटन जान लागेको इक्जाम छ, 12 बजीदेखि इक्जाम छ, अनि 2 घन्टा क्लास लिएँ, अनि यसरी हुन्छ।
ट्राफिक प्रहरीको यो शैली आम सर्वसाधारणलाई चित्त बुझिरहेको थिएन। उनीहरू भन्दै थिए, बिना पूर्वाधार अहिले ट्राफिकबाट जे भइरहेको छ त्यो पैसा लुट्ने बाहेक अरू केही होइन।
त्यहाँ हस्पिटलबाट निस्केको है, फेरि पनि म हस्पिटल जानु छ, त्यहाँ क्रस गर्ने म क्रस भइसकेको पनि छैन। म त्यहाँनिर यसरी हेर्दै थियो, उहाँले भने कहाँ जाने, म पारी जानु छ, म क्रस गरिदिन्छु भनेर हातमा समातेर ल्याइदियो। उहाँ सब प्रहरी सर सबैले ल्याउनु भएको छ होइन। त्यसो गर्दा यहाँ आएर जरिवाना तिर्नुपर्ने, किन यहाँ लुटे काम होइन डाइरेक्ट, के मतलब यसको? गति भन्नु गतिको लागि म जरिवाना दिन्थ्यो, मैले क्रसै गरेको छैन, किन म 200 रुपियाँ दिएर जानु? तिरिसकेर म दिन्छु यहाँनिर 25 सम्मसँग। अब खाना दियो, खाना दिनेलाई अब चोर डाका नभएर पुलिस प्रशासन अब लुट्न चोरी गर्न थाले, बस यति नै भन्नु चाहिँ मलाई हताश म जान्छु।
त्यो नियम चाहिँ राम्रो, तर पनि त्यति सान्दर्भिक चाहिँ छैन। जस्तो जेब्रा क्रसिङबाट मान्छेहरू बाटो क्रस गर्दै गर्दाखेरि सवारी साधनहरू रोकिनुपर्ने हुन्छ कि जब मान्छेहरू बाटो क्रस गर्दै गर्दाखेरि सवारी साधन रोकिएर मान्छेलाई पास गर्न दिइसकेपछि, बाटो क्रस गर्न दिइसकेपछि मात्र अनि सवारी साधन जानुपर्ने हुन्छ। तर यो बाटो साँघुरो छ, कति ठाउँमा यो जेब्रा क्रसिङमा त्यो लाइनिङ, सेतो लाइनिङै देखिँदैन, कति ठाउँमा यो ट्राफिकको लाइटिङको समस्या छ। त्यसले गर्दाखेरि मान्छेलाई बाटो क्रस गर्ने समस्या भइरहेको बेलामा यो जुन ल्यायो, जुन नियम ल्यायो यो राम्रो छ, यो स्वागतयोग्य छ, तर पनि जुन पूर्वाधार विकास गर्नुपर्छ यसको लागि त्यो विकास गर्न पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
दृश्य नम्बर 4, यो न्यु रोड। यहाँ पनि मानिसहरू धमाधम पक्राउ परिरहेका छन्। साथमा पैसा नभएको र एटिएममा भएको भन्नेहरूलाई एटिएमसम्म जाने छुट पनि दिएको रहेछ। त्यसकै एउटा उदाहरण, जथाभावी बाटो काटेको आरोपमा ट्राफिक प्रहरीले पक्राउ गरेका यिनी। यिनीसँग पैसा छैन, तर उनको एटिएममा पैसा छ, त्यही भएर उनी एक ट्राफिक प्रहरीसँग एटिएम भएको ठाउँतर्फ गइरहेका छन्। दृश्य नम्बर 5, यो वीर अस्पताल अगाडिको सडक। ट्राफिक प्रहरीको फन्दामा परेका एक वृद्ध असन्तुष्टि पोख्दै थिए। केही बेर उनी र ट्राफिक प्रहरी बीच वाद विवाद नै चल्यो। केही नलागेपछि ट्राफिक प्रहरी भन्दै थिए, तपाईलाई नियम मन नपरे माथि जानुहोस्, सर्वोच्च अदालतमा गएर मुद्दा हाल्नुहोस्। सडकमा कारवाही चलाइरहेका ट्राफिक प्रहरीलाई आम पैदल यात्रु सोधिरहेका छन्, यस्तो भद्रगोल संरचनामा हामीलाई मात्रै कानुन किन?